नमस्कार, देउखुरी टुडेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म ओम प्रकाश गुप्ता। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनीका मुख्यमन्त्री आचार्यको कडा एक्सन, राजधानी बाहिरको भ्रमणमा मुख्यमन्त्रीको अनुमति अनिवार्य। नेकपा एमाले गढुवाको दोस्रो अधिवेशनको उद्घाटन सत्र सम्पन्न। मुलुकको व्यवस्था र जनताको अवस्था बदल्न दुई ठूला दल एक ठाउँमा आएको एमालेका पोलिट ब्युरो सदस्य चौधरीको भनाई। र देउखुरीमा कारको ठक्करबाट एकजना पैदल यात्री घाइते। थारू समुदायको संस्कार संस्कृति संरक्षणका लागि स्थानीय सरकारसँग छलफल। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य कडा एक्सनमा उत्रिनु भएको छ। नागरिकलाई प्रदेश सरकारको अनुभूति दिलाउन मुख्यमन्त्री आचार्य कडा एक्सनमा उत्रिनु भएको हो। मुख्यमन्त्री आचार्यले मन्त्रिपरिषद सदस्यहरूले पालना गर्नुपर्ने आचार संहिता लागू गर्नुभएको छ। प्रदेश मन्त्रिपरिषद बैठकबाट लुम्बिनी प्रदेश सरकार मन्त्रिपरिषद सदस्यले पालना गर्नुपर्ने आचार संहिता 2081 लागू गर्ने निर्णय गरिएको हो। सरकारले सो नियमको रणनीति बनाएको हो, त्यसका लागि आचार संहिता लागू गरेको छ। प्रदेश राजधानी बाहिर भ्रमणमा जाँदा मुख्यमन्त्रीबाट भ्रमणको पूर्व स्वीकृति लिएर मात्र जानुपर्ने, जिल्ला भ्रमणमा जाँदा आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई भ्रमण कार्यक्रमबारे अग्रिम जानकारी गराउनुपर्ने, भ्रमण टोली सानो र भ्रमण खर्च मितव्ययी हुनुपर्ने, अनावश्यक र औचित्यहीन भ्रमण कार्यक्रममा संलग्न हुन नहुने, एक जिल्लामा एक पटकमा 2 दिनभन्दा बढी नबस्ने गरी व्यवस्था मिलाउनु पर्ने र उपलब्ध भएसम्म सरकारी अतिथि गृहको प्रयोग गर्नुपर्ने आचार संहितामा उल्लेख रहेको छ। त्यस्तै अत्यावश्यक नपरी एक जिल्लामा महिनामा एक पटक भन्दा बढी भ्रमण गर्न नहुने, सरकारी कामको सिलसिलामा भ्रमणमा जाँदा भएको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने, निजी प्रयोजनका लागि भ्रमणमा जाँदा मुख्यमन्त्रीलाई जानकारी गराई जान सकिने र त्यस्तो भ्रमणमा भएको कुनै पनि खर्च सरकारी कोषबाट भुक्तानी लिन नपाइने उल्लेख गरिएको छ। नेकपा एमालेका पोलिटब्युरो सदस्य नरुलाल चौधरीले मुलुकको अवस्था र जनताको व्यवस्था बदल्न दुई ठूला दल एक ठाउँमा आएको बताउनु भएको छ। नेकपा एमाले गढवा गाउँ पार्टीको आजदेखि दाङ देउखुरीको गढवामा सुरु भएको दोस्रो अधिवेशनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पोलिट ब्युरो सदस्य चौधरीले मुलुकमा यति बेला स्थायित्व र स्थायी सरकारको आवश्यक रहेकोले काङ्ग्रेस एमालेको सरकार बनेको बताउनु भएको छ। उहाँले व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको भन्दै जनताले अपेक्षा गरेको विकास र समृद्धि वर्तमान सरकारले मात्र दिन सक्ने ठोकुवा गर्नुभएको छ। पार्टीको दाङ जिल्ला इन्चार्ज समेत रहनुभएका पोलिट ब्युरो सदस्य चौधरीले दुई ठूला दल नमिल्दा मुलुकमा अस्तव्यस्त र अस्थिरता पैदा भएको बताउनु भएको छ। उहाँले यो सरकार 2084 सम्म कायम रहनेमा कुनै शङ्का नगर्न पनि आग्रह गर्नुभएको छ।
यो मुलुकमा राजनीतिक स्थायित्वको जरुरी छ, बलियो राजनीतिक शक्तिको बलियोको जरुरी छ र स्थिर सरकारको जरुरी छ। आज स्थिर सरकार नहुँदाखेरि मुलुक अस्तव्यस्त अवस्थामा रह्यो, मुलुकमा अस्थिरता पैदा भयो, व्यवस्थाप्रति नै अनास्था जाग्ने खालको गतिविधिहरू भइरहे। त्यसले गर्दाखेरि आज मुलुकमा दुई ठुला राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर यो मुलुकको व्यवस्था बचाउन, यो मुलुकको सरकारलाई स्थिरता दिन र आगामी दिनमा जनताको भावनालाई कदर गर्दै यो मुलुकमा विकास र समृद्धिलाई अगाडि बढाउनका लागि अहिले सरकार चलाइरहेका छन् र यो सरकार हामीले आशा गरेका छौँ आउने निर्वाचन 84सम्म सम्पन्न गरेर मात्रै राजनीतिक दलहरू अगाडि बढ्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र दुवै राजनीतिक दलको प्रतिबद्धता छ।
पार्टीका गढवा गाउँ कमिटी अध्यक्ष बाबुराम अधिकारीको अध्यक्षतामा भएको अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अर्का पोलिटब्युरो सदस्य शान्ता चौधरीले पार्टीलाई कस्तो बनाउने जिम्मा नेता र कार्यकर्ताको काँधमा आएको बताउनु भएको छ। उहाँले देश र जनताका लागि आशा लाग्दो पार्टी एमाले भएकोले मुलुकको विकास र समृद्धिका लागि नेता र कार्यकर्ताले त्यागको भावनाको विकास गर्न आग्रह गर्नुभएको छ। दाङको देउखुरीमा कारको ठक्करबाट एकजना पैदल यात्री घाइते हुनुभएको छ। शुक्रबार बेलुका 7:30 बजेको समयमा लमही भालुबाङ सडक खण्डको राप्ती गाउँपालिका वडा नम्बर 3 बागढड्डीमा काठमाडौँदेखि लमही जाँदै गरेको बा 9 च 1138 नम्बरको कारले ठक्कर दिँदा सोही वडाकै अन्दाजी 70 वर्षीय आइते रावत घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। पैदल हिँडिरहेका रावतलाई कारले ठक्कर दिएको थियो। घाइते रावतको सिसानियामा सामान्य उपचारपछि थप उपचारको लागि बुटवल रिफर गरिएको प्रहरीले बताएको छ। घाइतेको टाउकोमा गहिरो चोट लागेको छ। ठक्कर दिने गाडी र चालकलाई इलाका प्रहरी कार्यालय भालुबाङले आफ्नो नियन्त्रणमा लिएको छ। परम्परागत थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले दाङको राप्ती गाउँपालिकामा शुक्रबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्थानीय थारू अगुवा र जनप्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा थारू संस्कृतिको महत्त्व र यसको संरक्षणका चुनौतीको विषयमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागी थारू अगुवाहरूले धर्म परिवर्तन र आयातित संस्कृति भित्रिँदा थारूका संस्कार संस्कृति हराउँदै जान थालेको प्रति चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य कृष्ण केसीले थारू संस्कृतिको संरक्षणमा प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले थारू संस्कृतिले नेपाली समाजलाई विविधता र मौलिकता प्रदान गरेको उल्लेख गर्दै यसको संरक्षणमा सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले थारू संस्कृतिको जगेर्ना र प्रवर्धनका लागि गाउँपालिका कटिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा सहभागीहरूले थारू संस्कृतिको संरक्षणमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको भन्दै गाउँपालिकालाई थप सहयोग गर्न आग्रह गर्नुभएको छ। र पौष्टिक आहार छनौट तथा स्वस्थ पाक विधि प्रदर्शनी कार्यक्रम शुक्रबार राप्ती गाउँपालिका वडा नम्बर 7 अनहनपुरमा सम्पन्न भएको छ। मेलमिलाप कृषक समूहको आयोजना एवं नामसालिङ सामुदायिक विकास केन्द्रको सहयोग र राप्ती गाउँपालिकाको समन्वयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। समूहकी अध्यक्ष सावित्रा चौधरीको अध्यक्षता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यता र नामसालिङ सामुदायिक विकास केन्द्रका फिल्ड संयोजक धर्म यादवको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा बोल्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्वस्थ जीवनशैलीको आधार नै पौष्टिक आहार भएको बताउँदै यस्ता कार्यक्रमले गाउँ बस्तीमा जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। त्यस्तै उहाँले पौष्टिक आहारको छनौट र स्वस्थ खाना पकाउने विधिबारे जानकारी दिन यस प्रकारका प्रदर्शनीहरू आवश्यक रहेको बताउनु भएको छ। हवस् त, देउखुरी टुडेको समाचार अहिलेलाई यति नै। अर्को समाचार पुनः लिएर आउने बाचाका साथ म ओम प्रकाश गुप्ता बिदा हुन्छु। नमस्कार।